नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। आज विशेष कार्यक्रमको उहाँ किशोर तामाङ, यो जुन 50 इयर्स अफ स्टेटहूड जुन चाहिँ सेलिब्रेट गरेको थियो सिबिनले, यहाँ उहाँ गेस्ट भएर आउनुभएको छ र युवा हुनुहुन्छ र यो 50 इयर्स अफ स्टेटहुडलाई कसरी उहाँ व्याख्यान गर्न चाहनुहुन्छ, उहाँको पोइन्ट अफ भ्यू हामी कुराकानी गर्नेछौँ। तपाईँ आज गेस्ट भएर आउनुभएको छ, युवा हुनुहुन्छ। यो 50 इयर्स अफ स्टेटहूड भनेर त मनाइरहेको छ। मैले अघि पनि इन्टरभ्यूमा भने कि कतिजनाले यसलाई सिर्फ सेलिब्रेसनको रूपमा मात्रै लिइरहेको छ। How important, यो कतिको इम्पोर्टेन्ट छ 50 इयर्स अफ स्टेटहूड सिक्किमको निम्ति, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद है। अनि जुन चाहिँ सिबिन ग्रुप अफ कम्पनीले है एज अ गेस्ट हामीलाई बोलाइदिनु भयो अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र जुन चाहिँ यो 50 इयर्स स्टेटहूड अघि अहिले हाम्रो स्टेटभरि मनाइरहेको छ र विभिन्न प्रकारले अघि हाम्रो कल्चरहरूलाई प्रदर्शन गरिरहेको छ र हाम्रो स्टेटले यो 50 इयर्सभित्रमा धेरै प्रगति गरिसकेको छ है र यस्तै छ अहिले।
प्रगति यदि यो 50 इयर्स अफ हामी राजतन्त्रदेखि प्रजातन्त्रमा नगएको भए यो जुन चाहिँ विकास गरिरहेको छ सिक्किमले, यो पोसिबल थियो कि थिएन?
मलाई लाग्छ सायदै अहिले जुन प्रकारको हाम्रो स्टेटले अघि एउटा सानो राज्य भएर पनि अघि यति धेरै प्रगतिहरू, यति धेरै डेभलपमेन्टहरू भइरहेको छ, सायदै हुनु नसक्थ्यो पनि होला है। तर त्यसलाई हामीले बख्यान गर्न सक्दैनौँ किनभने त्यो कालहरू हामीले देख्न पाएनौँ अघि त्यति बेलाको काल कसरी चलिरहेको थियो। र अहिले जब हामीले हाम्रो सिक्किम राज्य भारतसँग जब विलय भयो है, त्यो पछाडि हामी जन्मेका अघि हामी जेनेरेसनहरू हो र त्यसले गर्दाखेरि भारत देशमा जन्मेको है।
तपाईँ भारतमा जन्मिनु भएको? भारत देशमा जन्मिनु भएको?
र त्यसले गर्दाखेरि हामीले जब हाम्रो स्टेटलाई, हाम्रो राज्यलाई देख्यौँ अघि, त्यहाँदेखिको यताको जुन प्रकारको एउटा डेभलपमेन्ट भयो है र यो धेरै राम्रो प्रकारले भएर गएको छ। र हाम्रो स्टेट एउटा भारतको सानो राज्य भए तापनि अघि धेरैवटा कामहरू गरेर राम्रो राम्रो अवार्डहरू अघि हामीले हासिल गर्नमा त्यो सक्षम बनेका छौँ है र त्यसरी चलिरहेको देख्छौँ।
एउटा तपाईँ युवा हुनुहुन्छ र मलाई युवासँग जहिले पनि एउटा युवाहरू चाहिँ सिरियस हुँदैनन् भन्छ नि कतिवटामा, र आफ्नो देशप्रति आफ्नो राज्यप्रति त्यति डेडिकेसन नभएको, एकदमै आफ्नो पर्सनल बेनिफिटमा बेसी गएको भन्ने कुराहरू उठिबस्छ नि त।
हजुर।
कतिको इम्पोर्टेन्ट छ युवाहरूले बेसी गरी आफ्नो माटो, आफ्नो राज्य, आफ्नो देशप्रति समर्पित भएर कुनै पनि क्षेत्रमा काम गरेको ती युवाहरूले काम गर्नु कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ तपाईँलाई?
विशेष गरेर कि यो जुन चाहिँ तपाईँले क्वेसन अघि गरिदिनु भयो यो एकदम महत्त्वपूर्ण हो कि अहिले हामी जस्तो जेनेरेसन अघि हामीदेखि मुनिलो जेनेरेसन अघि र हाम्रो अघिल्लो जेनेरेसनहरूले हाम्रो सिक्किमलाई कुन मोडमा लाने अघि, चाहे त्यो पोलिटिकल फिल्ड होस् अघि, चाहे त्यो कुनै पनि फिल्डमा होस्, अरू फिल्डमा पनि उहाँहरूले पनि धेरै योगदान दिएको छ। र हामी जस्तो युवाले एउटा गाउँदेखि उठेर अघि हामीले जब गाउँलाई डेभलप गर्न सक्छौँ तब हाम्रो एउटा भनौँ जिल्ला डेभलप हुन्छ, त्यस पछाडि हाम्रो राज्य डेभलप हुन्छ, अनि त्यस पछाडि हाम्रो देशलाई डेभलप बनाउनुमा त्यो ठुलो हाम्रो युवाहरूको यो तल्लो तहदेखि नै हाम्रो युवाहरू जागरुक हुनुपर्छ, यो कुराहरूमा अवेर हुनुपर्छ भन्ने जस्तो लाग्छ।